बाट भेला हुनुभएको छ। मेरा आदरणीय दाजुहरू, दिदीहरू अनि मेरा प्यारा भाइहरू, बहिनीहरूलाई म तुच्छ निकम्माको तर्फबाट अनि न्यू जेरुसलेम जापानको तर्फबाट प्रेमी जय मसीह छ। मलाई यो समय उपलब्ध गराउनुभयो, मेरो लागि धेरै प्रार्थना गरिदिकन मलाई फेरि पनि आज यो बाइबल स्टडीको यो समय दिनुभएको लागि यो स्काइपमा जति सहकर्मी दाजुहरू अनि सेवा गर्ने दाजुहरू हुनुहुन्छ उहाँहरूको अनि जति सेवामा मेरो लागि प्रार्थना गरिदिनु भयो, तपाईँहरूलाई म एकदमै आभारी भइकन धन्यवाद दिन्छु।
जय मसीह।
प्रभुलाई पनि धन्यवाद होस्। म अति नै कमजोर अनि तुच्छ निकम्मा मान्छे हुँ। त्यति धेरै प्रभुको वचनलाई गहिरो प्रकारले लानु सक्दिनँ, तापनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस् प्रभुको आत्माले अनि तपाईँहरूको प्रार्थनाको उत्तरमा प्रभुले सहायता गर्नुभएको होस्। हुन्छ, म अब एउटा हामीले आज बाइबल स्टडीको लागि मैले एउटा चुनेको अध्याय यो दोस्रो कोरिन्थी 13 अध्याय छ। तपाईँहरूले आज यो पनि वाचन गर्नुभयो, एकदमै खुसी लाग्यो। प्रभुलाई धन्यवाद होस्। हामी चाहिँ यो दोस्रो कोरिन्थीको पुस्तक 13 अध्यायबाट हामीले पढ्नेछौँ। दया गरिकन जहाँ कोही हुनुहुन्छ आफ्नो बाइबल चाहिँ खोलेर हेरिदिनुहोस्। अनि पढ्नको लागि कहीँ मलाई सहायता गर्ने हुनुहुन्छ या म आफै पढ्नुपर्छ, के कसो छ दाजु?
ब्रदर, यहाँ कसै दाजुभाइ दिदी बहिनी नै पढिदिन सक्नुहुन्छ, यदि म्युट खुलेन भने हजुरले पढिदिँदा हुन्छ।
हजुर, ल हुन्छ, धन्यवाद। हुन्छ, हामीले आज 13 अध्याय है, दोस्रो कोरिन्थीको किताब 13 अध्याय हामी पढ्नेछौँ। हुन त यो 1 देखि 14 सम्म छ, 14वटा पदहरू छ। यो हामी सबै पढ्दा असल हुने हो, तर पनि हामीलाई समयको अभावले हामी चाहिँ यो 5 पद र 11 पद चाहिँ हामी पढ्नेछौँ। दया गरिकन कसैले उच्च स्वरमा 5 र 11 पद पढिदिनु भयो भने म एकदमै आभारी हुने थिएँ।
तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जाँच, आफैलाई प्रमाण गर। येशू ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भनी के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? जान्दैनौ भने तिमीहरू निकम्मा हौ। अन्तमा भाइहरू हो, आनन्दित हो, सिद्ध हो, साहसी हो, एउटै मनका हो, मेलमिलापमा बस र प्रेम र शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ।
हुन्छ, धन्यवाद। वचन पढाइमा प्रभुले आशिष दिनुभयो। हामी प्रभुसँग सहायता माग्नेछौँ। मेरा विश्वासयोग्य, सामर्थ्य, दयालु, अनुग्रहकारी, सर्वशक्तिमान परमेश्वर बाबु, स्वर्ग अनि पृथ्वीका मालिक, राजाहरूका राजा, प्रभुहरूका प्रभु, तपाईँ महान परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको छत्र छायामुनि, शिरत्व पावत्व प्रभुत्व मुनि अति नै निकम्मा तुच्छ प्रभु, बोल्न नजान्ने, भाषा शैली नभएको मान्छे, कुनै पनि योग्यता नभएको मान्छे, तर प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँलाई मैले साधारण विश्वास गरेँ, तपाईँले मलाई उच्च बनाउनु भयो, मलाई प्रभु तपाईँले आशिष दिनुभयो। मेरो जीवनमा अद्भुत अद्भुत कार्यहरू तपाईँले गर्नुभएको छ। म बयान गरेर सक्दिनँ, तर पनि प्रभु तपाईँले मलाई यो सौभाग्य दिनुभयो। म बोल्न जान्ने मान्छे होइन, मसँग केही पनि छैन प्रभु। म आफूलाई एकदमै खाली गरिकन जीवित परमेश्वरको चरणमा आउँछु। तपाईँको छत्र छाया मुनि, शिरत्व पावत्व प्रभुत्व मुनि आफूलाई लिइकन आउँछु। हे प्रभु, तपाईँले मलाई सहायता गरिबक्सियोस्। आजको यो बाइबल स्टडी प्रभु, यो दोस्रो कोरिन्थी 13 अध्याय 5 पद पढिएको छ अनि प्रभु 11 पद पढिएको छ। यो वचन तपाईँको हो, तपाईँको वचन दुईधारे तरबार हो, तपाईँको वचन गहन हो, तपाईँको वचन आगो हो। त्यसकारण यो आगोमा जब हामी हुन्छौँ, त्यो आगोमा जब सुनलाई हालिन्छ प्रभु, त्यो अति नै खारिन्छ अनि अझै अनमोल बन्दै जान्छ। त्यसकारण परमेश्वर बाबु, तपाईँले हामीलाई यस्तै नै बनाउन चाहनु भएको छ। यशैया 13:12 पदमा भेट्छौँ, तपाईँको वचनलाई पाउँछौँ, तिमीहरूलाई ओपिरको सुनभन्दा पनि अत्याधिक बहुमूल्य बनाउनेछु। प्रभु, तपाईँको विचार यो छ, हामी त कसिङ्गरतिर जाने मान्छेहरू, धुलो र फोहोर मैलामा फ्याँकिएका मान्छेहरू थियौँ। हामीलाई त्यही नै मनपर्छ प्रभु। तर तपाईँको सिद्ध विचार, तपाईँको सिद्ध योजना, तपाईँको मनसाय प्रभु हाम्रो जीवनमा तपाईँले पुरा गर्न चाहनु भएको छ। यसै गरिकन प्रभु, तपाईँले 2012 सालदेखि आफ्ना छोराछोरी जहाँ कहीँ सरपस भएर रहनुभएको अवस्थामा तपाईँले स्काइपको प्रबन्ध गरिकन यो सेवालाई निरन्तर आफ्नो दासहरूले दिन सक्नुभयो। आज आफ्नो दासहरूको परिश्रममा, आफ्ना छोराछोरीको परिश्रममा तुच्छ निकममा पनि सहभागी हुन सके। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आफ्ना दास दासीको प्रार्थनाको निम्ति म धन्यवादी छु। र प्रभु, म थोरै समय तपाईँमा माग्छु, मैले केही पनि जान्दिनँ, मलाई सिकाउने परमेश्वर। प्रस्थान 14 प्रभुजी 4:12 प्रभुजी, आज मत्ती प्रभुजी 10:20, लुका 12:12 पद अनुसारको परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको आत्माको अगुवाई मलाई दिइबक्सियोस्, मलाई सिकाउनुहोस्, बोल्ने अनुमति दिनुहोस् प्रभु। तपाईँको वचन बोल्दा बडो होसियार भइकन बोल्न तपाईँले दिइबक्सियोस्। एक दिन सबै बोलीको लेखा दिनुपर्छ। कति डरलाग्दो कुरा छ, मेरो हृदय कामिरहेको छ, खुट्टा कामिरहेको छ, शरीर कामिरहेको छ। तपाईँको वचन बोल्नको लागि प्रभु तपाईँबाट म सहायता माग्छु। तपाईँ प्रभुको हातमा आफैलाई दिन्छु, क्रुसको पछाडि म आफैलाई लुकाउँछु। तपाईँ बोल्नुहोस्, दुई करूबबाट कसरी तपाईँको वाणी प्रभु तपाईँले पठाउनु भयो, यसै प्रकारले तपाईँले आज हामीसँग बात गर्नुहोस्। स्टडीमा तपाईँले आशिष दिनुहोस्। म आफैलाई प्रभु तपाईँको हातमा दिँदै, सेवालाई तपाईँको हातमा दिँदै सहायता माग्छु प्रभु येशूको नाममा। स्वर्गमा पिता सुनि ग्रहण गर्नुहोस्। आमेन।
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 हुन्छ, हामी अब केही 50 मिनट जति थोरै प्रभुको वचनबाट हामीले मनन गर्नेछौँ। हामी यो पाठबाट, यो अध्यायबाट हामी परिचित छौँ। यो कोरिन्थीको किताब कसले लेखेको हो, कसको पत्री हो, हामीलाई थाहा छ। बाइबल अध्ययनमा चाहिँ हामीले सबैभन्दा पहिला यो लेख चाहिँ कसको हो, यो सबै परमेश्वरको हो। परमेश्वरको आत्माले जब पावललाई दान दिनुभयो, हामीले देख्छौँ पावललाई परमेश्वरले एउटै व्यक्तिलाई धेरै दानहरू प्रभुले दिनुभएको छ है। जसमध्ये चाहिँ किताब लेख्ने अथवा चाहिँ संसारका जस्ता दन्त्य कथाको किताब होइन, परमेश्वरको है, मण्डलीको, प्रभुका छोराछोरीको उन्नतिको लागि प्रभुको आत्माले भरिएर उनको आफ्नो जीवनबाट अनुभव प्राप्त गरेर उनले परिश्रम गरेर तपाईँ र मेरो बिचमा चाहिँ 14वटा पत्री अथवा 14वटा किताब लेख्ने दान चाहिँ परमेश्वरले पावललाई दिनुभयो है। अब पावल को थिए हामी राम्रोसँग जान्दछौँ, हामीले चिन्दछौँ पावल को थिए, कस्ता थिए, उनले चाहिँ मण्डलीलाई कति सताए, प्रभुका छोराछोरीलाई कति सताए, प्रभुको विरुद्धमा कति उनले खेदो गरे। उनी जब जाँदै थिए मण्डलीलाई सताउनको निम्ति, दमस्कसको बाटोमा प्रभुको ज्योति उनीमाथि आयो, आवाज आयो अनि उनी टुटी गए। जीवित परमेश्वरको हातमा पर्नु चाहिँ डरलाग्दो कुरा हो। यसकारण चाहिँ आज संसारमा जति नै घमण्ड गरे तापनि, संसारमा जति नै धन प्राप्त गरे तापनि, संसारमा जति नै ज्ञान प्राप्त गरे तापनि सबै व्यर्थ छ है। यसकारण चाहिँ आज यो पावल जसको नाम चाहिँ साउल थियो, साउलको अर्थ हेर्दाखेरि हामीले देख्छौँ म हुँ भन्ने क्या घमण्डी अथवा ठुलो मान्छे है, सबैले खोज्ने मान्छे। तर शाऊलको अर्थ, पावलको अर्थ चाहिँ एकदमै सानो है। जब मर्नेको दिन उनको हरेक समय उनको साथमा हिँड्ने चेलाहरूलाई, उनको साथमा हिँड्ने सहकर्मीहरूलाई उनले सधैँ नै भनेको कुराहरू हामीले बाइबलबाट पाउँछौँ। म त सबैभन्दा सानो है। आज ती यसकारण चाहिँ एउटा वचन चाहिँ हामीले हेर्छौँ, आउनुहोस् त। यो चाहिँ कहाँ छ भन्दाखेरि एउटा वचन हेरौँ। यो पावलको विषयमा हामीले उनको एउटा के छ त भन्दा, के भनिरहेका छन् त भन्दाखेरि आउनुहोस् त, यहाँ कहाँ छ भन्दा यो कुरालाई हेरौँ, उहाँको एउटा अर्थ है। यसकारण चाहिँ हामीले यहाँ पढ्छौँ, आउनुहोस्, यो यूहन्ना किताब, यूहन्ना सुसमाचार 3:20 कसरी पढिदिनुहोस् त। यूहन्ना सुसमाचारको किताब 3:20 पद दया गरिकन सहायता गरिदिनुहोस्।
किनभने
किनभने दुष्ट काम गर्ने
यूहन्ना सुसमाचार 3:30 है, माफ
पढ्नु बहिनी, पढ्नु।
पढ्नु दाजु।
गर्नुहोस् है, मैले 20 भनेको छु, माफ,
दाजु पढ्नु पर्ने।
30 पद पढिदिनुहोस्।
उहाँ बढ्नुपर्छ तर म चाहिँ घट्नुपर्छ।
यो चाहिँ उहाँको अर्थ हो पावलको है। शाऊलको चाहिँ एकदमै ठुलो घमण्डी हामीले धेरै ठाउँमा देख्छौँ। त्यसकारण चाहिँ जब प्रभुका लोकहरूलाई सताइरहेको मान्छे जसलाई चाहिँ प्रभुको आत्माले काम गर्यो, अनि चाहिँ उनले हामीलाई उनले पाएको दानहरू मध्येमा यो 14वटा पुस्तकहरू हाम्रो बिचमा लेखेर छोडिदिनु भएको छ। आज यो हाम्रो लागि अति नै आवश्यक छ है। जसमध्ये चाहिँ आज हामीले हेरेको यो दोस्रो कोरिन्थी 13 अध्याय है, यहाँ चाहिँ के छ त भन्दाखेरि पढिदिनुहोस् त 5 पद। 13, दोस्रो कोरिन्थी 13:5 ल म पढ्दैछु। तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जाँच, आफैलाई प्रमाण गर। येशू ख्रीष्ट तिमीहरू भित्र हुनुहुन्छ भने के तिमीहरू आफै आफ्नै विषयमा जान्दैनौ? यो अति मुख्य कुरा छ है। हामी चाहिँ विश्वासले चाहिँ हामी परमेश्वरको छोराछोरी कहलाइयो। अब यो विश्वास चाहिँ है, यो विश्वासमा छौ कि छैनौ, विश्वासमा छौ कि छैनौ? यो पावलले चाहिँ कोरिन्थीका मण्डलीलाई यहाँ चाहिँ धेरै अवस्था हामी देख्छौँ। कोरिन्थीका मण्डली जब प्रभु पाए, प्रभु पाएपछि उनीहरूको जीवन, उनीहरूको अवस्था, उनीहरूको व्यवहार, उनीहरूको उठाइ बसाइ, उनीहरूको चालचलन एकदमै प्रभुको वचनसँग मेल नखाने थियो। अति नै चिन्तित हुन्थे है। त्यसकारण चाहिँ पावलको अति नै है के हुन्छ त भन्दाखेरि उनी चाहिँ मण्डलीप्रति, प्रभुका छोराछोरीप्रति अति नै चिन्तित भइकन है, अति नै टुटिकन, अति नै प्रभुका छोराछोरीलाई आत्मामा बढाउनको लागि, प्रभुका छोराछोरीलाई उच्च बनाउनको लागि, त्यो महिमित देशमा सहभागी बनाउनको लागि उनको मेहनतलाई हामी कति देख्छौँ है। अनि यहाँ एउटा कुरा छ, प्रमाण गर है, विश्वासमा छौ कि छैनौ प्रमाण गर। प्रमाण चाहिँ कसरी गर्ने है? अब यो प्रमाण चाहिँ कसरी दिन सकिन्छ विश्वासको? यो चाहिँ मुख्य कुरा छ। प्रमाण चाहिँ किन मागे पावलले? यो विश्वासी, कोरिन्थीका विश्वासीहरूलाई हामीले देख्छौँ धेरै ठुलो चेतावनीको अध्याय हो यो। तिमीहरूसँग के विश्वास छ? विश्वास छ भने त्यसलाई प्रमाणित गरेर देखाऊ। त्यसलाई प्रमाणित गर्नको लागि 11 पदमा 5वटा कुरा राखिएको छ। के तिमीहरूसँग यो कुरा छ?
भनिकन चाहिँ एकदमै प्रमाण मागेको कुरा हामीले पाउँछौँ। किन? किनभने पावललाई हरेक कुरा प्रमाणित गरेर नै उनले चाहिँ आफ्नो सुसमाचार प्रचार गरेको हामीले देख्छौँ है। अब यो प्रमाण चाहिँ कसरी पावलले आज ठुला ठुला शास्त्रीहरू फरिसीहरू थिए, शास्त्री फरिसीहरू चाहिँ आफ्नो व्यवस्थाको व्याख्या गर्न जानेका थिए। शास्त्री फरिसीहरू चाहिँ है आज एकदमै आफ्नो धर्मको किताबहरू सबै खर्र नहेरिकन, हामी त अहिले हेर्नुपर्छ, उनीहरू नहेरिकन बताउँथे। जस्तै मेरै आफ्नै अङ्कल बुवा हुनुहुन्थ्यो, उहाँले चाहिँ यो हिन्दूको धर्मशास्त्रहरू नहेरिकन खररै भन्नुहुन्थ्यो है। काहीँ पूजा गर्नुभयो खररै है, उहाँलाई किताबै चाहिने थिएन। संसारका ती व्यर्थका धर्ममा मान्छेले चाहिँ यति धेरै मुखस्थ गरेको हुन्छ है। हामीलाई एक दुई पद मुखस्थ गर्न पनि हामीलाई धौ धौ गाह्रो बाधा शैतानले हामीलाई दिइरहेको हुन्छ। किन भन्दाखेरि परमेश्वरको वचन हामी जति मुखस्थ गर्छौँ, प्रभुको वचनले भन्छ व्यवस्था किताबमा तिमीहरूले यसलाई कण्ठ गर्नु है, एकदमै यसलाई चाहिँ घोक्नु, यसलाई चाहिँ एकदमै कण्ठ गरेर बताउन सक्नु। आज यस्तो एउटा चाहिँ के थियो त भन्दाखेरि है, यहुदीहरू थिए, शास्त्री फरिसीहरू थिए। यस्तोको बिचमा गएर पावलले चाहिँ प्रमाण दिइकन के गरे, दमस्कसमा भएका यहुदीहरूलाई लज्जित बनाइदिए है। आउनुहोस् त यो पद हामीले पढ्छौँ, यो प्रेरितको किताबमा छ, प्रेरितको किताब दया गरिकन आउनुहोस् त, 17 अध्यायतिर होला, हामीले यहाँ देख्छौँ है। प्रेरितको किताब 17 अध्याय, यहाँ चाहिँ कतिमा छ भन्दाखेरि प्रेरितको किताब 17 अध्यायको पढिदिनुहोस् त, आउनुहोस्। 17को यहाँ चाहिँ कतिमा छ भन्दाखेरि पावल एकदमै यो चाहिँ 3 पदलाई पढिदिनुहोस् त।
ख्रीष्टले दुःख भोग्नै पर्ने थियो र मरेकाहरूबाट बौरेर उठ्नै पर्ने थियो, अनि यिनै येशू जसको प्रचार म तपाईहरूलाई गरिरहेको छु ख्रीष्ट हुनुहुन्छ भन्दै अर्थ खोली खोली बताएर प्रमाणहरू दिए।
एकदमै प्रमाण दिइकन दमस्कसमा हुने अझ 9 अध्यायतिर होला। अझ हामीले आउनुहोस् त 9 अध्यायको प्रेरितको 9को। अब यो हाम्रो अलिकति स्टडी भएको कारण चाहिँ हामी यताउता यस्ता कुराहरू हामी हेर्दै जान्छौँ है। 9को कतिमा छ भन्दाखेरि 9को दया गरिकन 9को 22 पदतिर हेरौँ त, 22 पदलाई पढिदिनुहोस् ल।
तर साउल झन् झन् सामर्थ्य हुँदै गए र उहाँ नै ख्रीष्ट हुनुहुन्छ भनी प्रमाण दिइदिकन दमस्कसमा बस्ने यहुदीहरूलाई हराइदिए।
के भयो? हामी यहाँ देख्छौँ यहुदीहरूलाई हराउन सक्नु भनेको सानो दान होइन यो है। यिनीहरू यति बुद्धिमानी मान्छेहरू हुन्। आज यो प्रभुको चेला जब प्रभुमा ऊ सानो भयो है, हामीले देख्छौँ कति ठुलो काम गर्न सक्यो। यस कारण चाहिँ हामी प्रभुमा उच्च हुनु भने सानो हुनु भन्छ प्रभुको वचनले। हाम्रो आत्मिक सूत्र चाहिँ यो छ है, हामी चाहिँ माथि हुने हो भने सानो हुनुपर्ने रहेछ। साउल चाहिँ सानो भएन, साउल राजा चाहिँ सानो भएन है। जब ऊ सानो थियो राजा चुनियो, जब ठुलो भयो ऊ चाहिँ राजाबाट हट्नु पर्यो। हामी यस्ता घटना धेरै देख्छौँ। यसकारण चाहिँ यहाँ अब साउल झन् झन् के हुँदै गए, सामर्थ्य हुँदै गए। यस्तो सामर्थ्य प्रभुको सेवकले है के मागिरहेको छ, प्रमाण मागिरहेको छ। किनभने आफूले पनि प्रमाण दिइदिकन के गरिरहेको छ? प्रभुको प्रमाण है, सुसमाचारको प्रमाण है। आज उहाँ चाहिँ आज परमेश्वरको वचनलाई चाहिँ यति ठुलो आदर गरिकन प्रभुको काम गरेको हामीले देख्छौँ है। उहाँले आज चाहिँ हामीलाई आज कोरिन्थीको मण्डलीलाई, कोरिन्थीमा भएका विश्वासीहरूलाई, कोरिन्थीमा भएका है आज नयाँ विश्वासी, पुराना विश्वासी, हरेक त्यो विश्वासीहरूलाई उहाँले चाहिँ अन्तमा चाहिँ जब पत्री लेखे, अन्तमा चाहिँ है कति ठाउँमा हकारिरहेका छन्, कति ठाउँमा प्रेम गरेका छन् है, कति ठाउँमा चाहिँ है चेतावनी गाली गरेका छन्। हामी धेरै कुराहरू यहाँ देख्छौँ। कति ठाउँमा उनले आफ्नो दुःख सहेका छन् है। कोरिन्थीका मण्डलीहरू जहिले पनि पावललाई के गर्थे? खेदो गर्थे है। अनि आज यिनै प्रभुको सेवकले चाहिँ आज के मागिरहेको छ कोरिन्थीका मण्डलीलाई? आज चाहिँ तिमीहरूसँग परम विश्वास छ है, विश्वास छ भने तिमीहरूले के गर? प्रमाण गर है। अथवा तिमीहरूले चाहिँ यसलाई है, यदि तिमीहरू चाहिँ येशू ख्रीष्ट चाहिँ तिमीहरूभित्र हुनुहुन्न भने तिमीहरूसँग कुनै पनि प्रमाण छैन है, कुनै पनि प्रमाणित गर्न सक्दैनौ है। संसारमा परमेश्वरले सबैभन्दा ठुलो प्रमाण चाहिँ के दिएर जानुभयो है? संसारमा परमेश्वरले सबैभन्दा ठुलो प्रमाण है। आज हामीलाई तेरो परमेश्वर कहाँ छ? हामीलाई धेरैले प्रश्न गर्छ क्या है। अनि मैले जहिले पनि यही कुरा गर्ने गर्छु, संसारमा चाहिँ कुन चाहिँ देवता, कुन चाहिँ भगवान, कुन चाहिँ आज हामीले पुजेको है मूर्ति मरेर बौरी उठेको छ है? कोही पनि छैन। यसकारण चाहिँ परमेश्वरले आज यो संसारमा चाहिँ हामीलाई के दिनुभएको छ? सबभन्दा ठुलो प्रमाण उहाँ चाहिँ बौरेर उठ्नुभयो। उहाँको छोराछोरी, उहाँको आज सन्तान आज हामी भएको कारण चाहिँ हामीले विश्वासको प्रमाण चाहिँ हामीसँग हुनैपर्छ है। यो प्रमाण चाहिँ परमेश्वरले, परमेश्वरको छोराछोरीले, प्रभुको सेवकले यहाँ चाहिँ के भनिरहेको छ? मागिरहेको छ है। यदि तिमीहरूसँग विश्वासको प्रमाण छ भने है तिमीहरूले प्रमाणित गर त। अब यो विश्वासको प्रमाण प्रमाणित गर्नको लागि हामीले एउटा साँचो प्रभुको है, प्रभुको एउटा अगुवालाई हामीले हेर्न सक्छौँ, जसको जन्मदिनको समयमा के थियो? सबै मारिनु पर्थ्यो। त्यस्तो समयमा खोलाको किनारमा फालिएको, पानीमाथि तैरिरहेको, तर उसलाई चाहिँ एउटा राजाको छोरीले देखेर उसलाई चाहिँ के गरिरहेको छ? लगिरहेको छ है। अब हेर्नुहोस् है, हामीले विश्वासको प्रमाण दिँदाखेरि अब यो मोशा राजघरानामा के भयो? बढ्दै गए, हुर्कँदै गए है। राजघरानामा हुर्किएको मान्छे चाहिँ है हामीले देख्छौँ उनीसँग चाहिँ धेरै कुरा उनले है प्राप्त गर्न सक्थे। तर उनको जीवनबाट हामीले हेर्दाखेरि हिब्रूको किताबमा गएर हामीले यति आनन्दको कुरा पाउँछौँ कि जहाँ चाहिँ है आज राजाको छोरीको छोरा कलाइनुभन्दा त म चाहिँ दुःख सहन चाहिँ के भएँ अरे, म आनन्दित भएँ। भने आउनुहोस् त, यो कुरा एकपल्ट पढिदिनुहोस्। यो अहिले मलाई त्यति भन्नु आएन, त्यस कारण चाहिँ हिब्रू 11 अध्याय 24तिर छ होला है। यो 11:24तिर हामीले यो कुरा पाउँछौँ है। 11 अध्याय हिब्रूको 24 पदमा हामीले पढ्यौँ भने यहाँ चाहिँ 24 र 25 हामी पढ्न सक्छौँ है।
विश्वासैद्वारा मोशाले उम्मेदवार भएपछि फारोकी छोरीको छोरा कहलाइन इन्कार गरे। थोरै समयसम्म पापको मोजमजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे।
अब यहाँ जानु एकदमै है, यो चाहिँ एउटा के हो? विश्वासको प्रमाण हो। किनभने बढेको उमेर थियो है, यहाँ के भन्छ त बाइबलले भन्दाखेरि प्रभुको वचनले मोशाको उमेरदार भएपछि है, जवान भएपछि, जवानले कहिले पनि परमेश्वरलाई खोज्नु सक्दैन है। जवान जवानीहरू धेरै अभिलाषामा के भइजान्छ, फसिजान्छ है। आज यिनी चाहिँ के थिए त भन्दा यिनको उमेर बढेको उमेर थियो। बढेको उमेरमा उनको जीवनमा धेरै अभिलाषाहरू आउँथ्यो होला, धेरै प्रकारको चाहनाहरू उनको थियो होला, तर पनि त्यसलाई उनले उचित ठानेन है। उनले त है अझै फारोकी छोरीको छोरा कहलाइनु भनेको, राजघरानाको अधिकारी धर्मपुत्र हुनु भनेको उनको लागि कति उत्तम कुरा थियो। तर उनकोसँग विश्वासको है प्रमाण चाहिँ उनीसँग थियो। सारा संसार हात पारे तापनि है आत्मा गुमायो भने के फाइदा? संसारै हात पारौँ, संसारको कुरा प्राप्त गरौँ, संसारका सबै थोक एकतिर राखौँ, हाम्रो आत्मालाई एकतिर राखौँ। त्यो तौलाउँदाखेरि है, त्यो तौलाउँदाखेरि के हुन्छ अरे? त्यो तौलाउँदाखेरि आत्माले जित्छ। यस कारण चाहिँ परमेश्वरले पनि एक ठाउँमा गएर यस्तो कुरा हामी देख्छौँ कि परमेश्वरले चाहिँ मानिसहरूको के तौलाउनुहुन्छ भन्छ? आत्मा तौलाउनुहुन्छ भन्छ। मानिसहरूको काम तौलाउनुहुन्छ, काम बिनाको विश्वास भनिकन चाहिँ याकुबको किताबमा गएर हामीले हेर्न सक्छौँ। त्यस कारण चाहिँ हाम्रो तौलने कुरा, प्रमाण गर्ने कुरा चाहिँ है प्रभुको एउटा वचनले देखाए अनुसार चाहिँ है जब यी मोशा के भयो त उमेरदार हुँदा चाहिँ सबै इन्कार गरे है। तर कोरिन्थीका मण्डलीहरूले चाहिँ हामी हेर्दाखेरि पावलले यो प्रमाण माग्नुको कारण चाहिँ कोरिन्थीको मण्डलीमा चाहिँ यो प्रकारको इन्कार गर्ने क्षमता काहीँ पनि थिएन। यो विचार गरिरहेको छ, मुद्दा लडिरहेको छ, प्रभुका छोराछोरीसँग झगडा गरिरहेको छ विश्वासी भएर। आज यो विश्वासको प्रमाण हुन सक्दैन। यसकारण चाहिँ पावलले है कोरिन्थीको मण्डलीलाई अन्तमा है तिमीहरूसँग विश्वास छ पत्र लेखे है। यो दोस्रो पत्री हो। यो लेखमा चाहिँ हामीले धेरै कुराहरू पाउँछौँ। अनि उनले खोजिरहेका छन् के विश्वासको प्रमाण छ है। आज हाम्रो प्रभु चाहिँ यति ठुलो प्रमाण दिएर संसारमा है बौरी उठेर तपाईँ र मलाई जिउँदो आशा दिएर हामीलाई घर तयार पार्न जानुभएको छ, फेरि लिन आउनुहुन्छ। यो आशामा तिमीहरू जिएको खोइ, यो कुरामा तिमीहरू आनन्द गरेको खोइ, तिमीहरूको आनन्द त कहाँ छ? खाने कुरामा छ, लाउने कुरामा छ, तिमीहरूको आनन्द चाहिँ है धन सम्पत्तिमा छ। प्रिय, यस कारण चाहिँ धन सम्पत्ति हाम्रा धेरै कुराहरूमा हामी आनन्दित छौँ भने हामी भुलमा परेका छौँ। हामीले तुरन्त त्यो बाटोलाई चाहिँ मोड्नुपर्छ है। जसरी चाहिँ मोशाले सबै कुरा त्यागे, इन्कार गरे, अनि त यहाँ भन्छ 25 पदमा थोरै समय पापको मोज मजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनीहरूले रोजे। यो दुःखमा बडो ठुलो आनन्द छ क्या, बडो ठुलो आनन्द छ। प्रभुले आज हामीलाई यहाँ भन्नुहुन्छ अन्तमा, यसकारण भाइहरू हो आनन्दित हो। आज यो आनन्द भन्ने शब्द हामी भाइजीको जीवन गवाईको पुस्तक पढ्यौँ भने बयान गर्न नसकिने आनन्द कसरी प्राप्त गर्नुभयो? के साँच्ची नै तपाईँ र मैले विश्वासको द्वारा है, विश्वासमा हुने गुणहरू हो यो है, विश्वासको प्रमाण हो आनन्द भन्ने कुरा। जब पावलले चाहिँ त्यो परमेश्वरको काम चाहिँ अझ धेरै ठुलो काम उनले प्रचार है, उनको चाहिँ के थियो त भन्दाखेरि जिउँदो है, प्रभुको काममा जिउँदो प्रभावशाली भन्छ प्रभुको वचनले, प्रभुको वचन। यस कारण चाहिँ आउनुहोस् त, यो एकपटक पढौँ त यहाँ हामीले प्रभावशाली जिउँदो। यस कारण चाहिँ यो हिब्रूको किताब हिब्रू 4तिर होला।
हिब्रू 4:12 हामी पढ्छौँ।
किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुधारे तरबारभन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्ने जोड्ने र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ र हृदयका विचार र मनसायहरू छुट्याउने हुन्छ।
अब यहाँ यस्तो मुख्य कुरा छ एउटा है, प्रभाव एकदमै परमेश्वरको वचन, परमेश्वरको वचन जिउँदो है, जिउँदो यहाँ चाहिँ हेर्छौँ, अनि प्रभावशाली। अब यो जिउँदो, जिउँदो भनेको चाहिँ बोल्ने, गर्ने, हिँड्ने, यो गुण चाहिँ हामीले पावलमा पाउँछौँ है। उनी राजा अग्रिपाको सामुन्ने गएर पनि उनी बोल्न डराएन। यसकारण चाहिँ तपाईँहरू मेरो आजको पाठको स्टडी चाहिँ के छ त भन्दाखेरि जिउँदो है, प्रभावशाली भनेको त अघि हामीले पढिहाल्यौँ, यहुदीहरूलाई चाहिँ हराइदिए। आज तपाईँहरू मेरो जीवनबाट साँच्चै नै प्रभुको वचन चाहिँ के प्रभावशाली छ? के प्रभुको वचन चाहिँ तपाईँहरू मेरो जीवनमा जिउँदो छ? के मसँग छ जिउँदो परमेश्वरको वचन? के हामीसँग परमेश्वरको वचन जिउँदो छ? जिउँदो वचनले कसरी काम गर्यो पावलसँग, कस्तो कस्तो दुःखबाट उनको अब हिँड्ने यात्राको विषयमा हामीले हेरौँ, बोल्ने विषयमा हामीले हेरौँ, गर्ने विषयमा उहाँले प्रभुको निम्ति कति ठुलो मेहनत गरिकन आज तपाईँ र मैले सङ्गति पाएका छौँ। त्यसकारण चाहिँ आज पावलले यति कहिलेका एफिसीमा, कहिलेका फिलिप्पीमा, कहिलेका कोरिन्थी, कहिलेका थिस्सलुनी यति धेरै मेहनत गरी गरिकन चाहिँ कोरिन्थीका मण्डलीका, कोरिन्थीका विश्वासीहरूलाई एउटा साँचो र एउटा चाहिँ असल है प्रभुको साँच्ची नै विश्वासको प्रमाण दिन सक्ने बनाउन उहाँले चाहनुभएको हो। आज तपाईँहरू मलाई पनि प्रभुले यी दिनहरूमा साँच्ची नै यो विश्वास त के हो भन्दाखेरि हिब्रू 11 अध्याय आउनुहोस् त। हिब्रू हामीलाई यो सधैँ नै हामीले पढिराखेको कुरा हो, तर यहाँ हिब्रू 11 हामीले विश्वास के हो भन्ने कुरा हामीलाई प्रष्ट पारिएको छ है। हिब्रू 11:1 पढौँ त दया गरिकन।
अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो।
के रहेछ विश्वास? यसमा चाहिँ विश्वासको प्रमाण तिमीहरूले ल्याउन है, नदेखेका कुरा, हामीले नदेखेका कुरालाई हामी चाहिँ कति आनन्दित हुन्छौँ। के हामीसँग आनन्द छैन? विश्वास हामीसँग छ भने हाम्रो जीवन आनन्दमय छ है। बलियो विश्वास है। जब त्यो एउटा के भन्छ एउटा सिपाहीको अधिकृत प्रभुको सामुन्ने आउँछ अनि उसले प्रभु मेरो नोकरलाई है निको पारिदिनुहोस्। ऊ त सिपाही मान्छे हो, ठुलो है, त्यसलाई अर्को नेपाली भाषामा के भन्छ मलाई आएन है, शासक ठुलो मान्छे है, प्रभुको सामुन्ने आयो, मेरो दासलाई निको पार्नुहोस्। ऊ चाहिँ भन्छ उसले, मैले आइज भन्दा आउँछ, जा भन्दा जान्छ है, यस्तो अधिकार भएको मान्छे हो। तर उसले प्रभुलाई भन्छ, प्रभु तपाईँ चाहिँ मेरो घरको छाना मुनि जान लायकको म छैन, तपाईँ यहीँबाट बोलिदिनुहोस् अनि चाहिँ मेरो दास चाहिँ के होस्, निको होस्। उसँग विश्वास देखेर प्रभुले अब उहाँको चेलाहरूको पछि लाग्ने सबै प्रभुका चेलाहरूलाई है, इजरायलीहरूलाई प्रभुले भन्नुभयो, यति ठुलो विश्वास त मैले तिमीहरूमा पाइनँ त खोइ है। विश्वासको विषयमा हामीले हेर्दै गयो भने है, अब यो विश्वास चाहिँ हराएर जाँदैन। यो विश्वासमा हामी बलियो हुँदै जाँदाखेरि हामीलाई त यो त आशिषै आशिष पो छ त।
यस कारण चाहिँ पावलले विश्वासको कुरा यहाँ ल्याएको छ है। पावलले यहाँ बताइरहेका छन्, के तिमीहरू विश्वासमा छौ? आज धेरै ठाउँमा यो प्रभुले विश्वासको प्रश्न गर्नुभएको छ। तिमीहरूसँग विश्वास छ कि म पृथ्वीमा आउँदा विश्वास पाइएला? कि आज मसँग बलियो विश्वास छ? मैले आज त्यो परमेश्वरको वचन, जिउँदो वचन, प्रभावशाली वचन आज जसले काम गर्छ है। यहाँ हामी हेर्दाखेरि के पाउँछौँ त भन्दाखेरि प्रभावशाली, हृदयलाई छेड्ने है, एकदमै के भन्छ त भन्दाखेरि प्रेरित 2:37 पढाउँ त, यो प्रभावशाली भनेको यहाँ बताउँछ कि प्रेरितको किताब 2 अध्याय 2:37 तिर होला दया गरिकन है। उनको वचनले चाहिँ यस्तो गर्थ्यो त भन्दाखेरि है, सबै हृदय छेडी,
अनि जब तिनीहरूले यो सुने तब तिनीहरूको मुटु छेडियो र पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने, हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ?
मुटु छेडियो। त्यस कारण चाहिँ यहाँ भन्छ है, के छेडियो भन्छ? मुटु छेडियो रे है, मुटु छेडियो। कस्तो ठुलो कुरा छ है, एकदमै यो मुटु छेडियो प्रभुको वचनले। आज तपाईँ र मलाई प्रभुले यही दान दिन चाहनुभएको छ। जब पावललाई यो किताब अनि चाहिँ भन्छ, किनभने तपाईँले मेरो प्राणलाई अर्धलोकबाट छोड्नु हुने छैन। हामीले कति पढ्यौँ? 37 पढ्यौँ होइन, 37। यहाँ भन्छ किनभने मुटु छेडियो। जब तिनीहरूले यो सुने है, के सुनेका रहेछन्? 37 पद पढ्दैौँ त हामीले।
यसकारण इस्राएलको सारा घरानाले यो निश्चय गरी जानोस् कि जुन येशूलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो उहाँलाई नै परमेश्वरले प्रभु र ख्रिस्ट तुल्याउनु भएको छ।
अब यो प्रभुको प्रचार, जिउँदो वचन है, तपाईँहरू मेरो लागि प्रभुको यो कति ठुलो योजना छ। त्यसै यो जिउँदो र प्रभावशाली भनेको छैन है। जिउँदो भनेको चाहिँ हिँड्ने, गर्ने, बोल्ने प्रभुको कुरा है। आज हाम्रो जीवनमा हामीसँग विश्वास, हामीसँग यो आनन्द आज प्रभुले हामीलाई के गर्नुभएको छ? हरेक प्रभुका छोराछोरीसँग यो कुरा चाहनुभएको छ। अब यो विश्वासले चाहिँ आज हामीलाई यसरी नै बलियो बनाउँछ। यस कारण चाहिँ बलियो विश्वास पनि भन्छ कि प्रभुको वचनमा है। तिनीहरू विश्वासमा बलियो भए। तिमीहरूले स्टेफेनसको घरानालाई चिन्छ। कति उदाहरण प्रमाण दिइरहेको छ क्या पावलले फेरि यो कोरिन्थीको मण्डलीलाई है। तिमीहरूले स्टेफेनसको घरानालाई चिन्छौ, उनीहरू त अखैयाका पहिलो फल थियो है। आज उदाहरण दिइदिकन है कोरिन्थीको मण्डलीलाई आज तपाईँ र मलाई पनि यो वचनले कति साहस दिन्छ, कति तपाईँ र म हौसला हामीले पाउँछौँ। त्यस कारण चाहिँ आज तिनीहरूको मुटु छेडी गरिकन है प्रभुको काम चाहिँ आज बोल्ने जिउँदो वचन प्रभुको है। जब प्रभुको वचनमा हामीले ध्यान दिएर प्रभुको वचनलाई चाहिँ हामी विश्वासको साथ प्रभुलाई माग्छौँ नि है, प्रभुले आज हामीलाई केही न केही गर्नुहुन्छ। त्यस कारण चाहिँ पावल को थिए है? पावललाई चाहिँ सबै मान्छेले है आज प्रेरित हुन् है। आज उनलाई चाहिँ हामीले गलातीको किताबमा आउनुहोस् त, गलातीको किताबमा आज यो बडो मुख्य इम्पोर्टेन्ट छ है। गलातीको पत्री 1 अध्यायको 1 पदमा हामी पढ्छौँ त, 1:1 हामीले पढ्छौँ, 1:1 हामीले पढ्छौँ। यो चाहिँ बडो ठुलो दान प्रभुले दिनुभएको हो है। मान्छेद्वारा होइन, यो चाहिँ को द्वारा? परमेश्वरद्वारा है। भन्नुहोस् त,
पावल प्रेरित न त मानिसहरूबाट न त मानिसहरूद्वारा, तर येशू ख्रिस्ट र उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुहुने परमेश्वर पिताद्वारा।
को द्वारा? यो चाहिँ परमेश्वर पिताद्वारा, जो चाहिँ बौरेर उठ्नुभयो, मानिसद्वारा होइन।
परमेश्वरद्वारा आज हामीले है प्रमाण, प्रभुको प्रमाण पेश गर्न सक्छौँ भने हामीले के द्वारा सक्दा रहेछौँ? परमेश्वरद्वारा है। अब हामीले उदाहरण धेरै छ बाइबलमा है। हामीले हेर्दाखेरि दानियललाई हेरौँ न है, शद्रक मेशक अबेदनगोलाई हेरौँ त आज हामीले देख्छौँ कस्तो निर्णय गरे उनीहरूले, अठोट गरे भन्छ बाइबलले, प्रभुको वचनले, अठोट पक्का है। चौरमा सबै मानिसहरू खडा भएको छ, सबै मानिसहरूले मूर्तिलाई गमरङ्ग के गर्यो, ढोक्यो। तर हामी देख्छौँ जसले अठोट निर्णय गरे, जसले अठोट आफूलाई है अशुद्ध नराख्ने कुरा गरे है, प्रभुले प्रमाण चाहिँ त्यहाँ प्रमाणित गरेर देखाउनु भयो, प्रभुले काम गर्नुभयो। आज तपाईँहरू मेरो जीवनमा पनि परमेश्वरद्वारा हामी गर्छौँ भने जेसुकै गर प्रभुकै निम्ति गर भन्छ प्रभुको वचनले हो। आज प्रभुको निम्ति हामी गर्नुपर्ने रहेछ। प्रभुको निम्ति आज हाम्रा दास दासीहरूले यो मेहनत गरेर आज हामी स्काइपबाट पनि के गर्न पाइरहेका छौँ, यो सेवा गर्न पाएका छौँ। यो सानो कुरा होइन है, धेरैले विरोध गर्लान्, तर पनि परमेश्वरद्वारा है स्काइपबाट कति प्रभुका छोराछोरीहरू बाँचे, कतिले उद्धार र मुक्ति पाए, कति प्रभुको त्यो आनन्दमा आउन सके। यसकारण चाहिँ यो जिउँदो प्रभावशाली है, प्रभावशाली भनेको चाहिँ मान्छेको हृदयलाई के गर्ने, छेड्ने है। जिउँदो भनेको बोल्ने, गर्ने, हिँड्ने। जो चाहिँ पावलले आज यस्तै यो कोरिन्थीको मण्डलीहरू भएको प्रभु पावल चाहन्थे, प्रभु चाहनुहुन्छ। आज तपाईँ र मलाई पनि प्रभुले यही चाहनुहुन्छ। किन भन्दाखेरि आज तपाईँ र म चाहिँ अन्तमा भाइहरू हो। हामी चाहिँ के हुनु रे, अन्तमा भाइहरू। आउनुहोस् त, समय सकिन लागेको हो। अन्तमा भाइहरू हो, तिमीहरू चाहिँ आनन्दित हो है। एकपल्ट पढौँ त। यस कारण चाहिँ यो कुरा मिठो कुरा छ। तपाईँहरूले आज यो कण्ठस्थ गर्नुभएको कति खुसी लाग्यो, प्रभुलाई धन्यवाद होस्। आज मलाई पनि यही पाठबाट प्रभुले धेरै कुरा दिनुभएको थियो। अन्तमा भाइहरू हो, आनन्दित हो, सिद्ध हो, साहसी हो, एउटै मनका हो, मेलमिलापमा बस है। मेलमिलापमा के गर, बस। र प्रेम र शान्तिका परमेश्वर तिमीहरूको साथमा हुनुहुनेछ। हाम्रो साथमा प्रभु हुनु रहेछ भने चाहिँ हामीसँग के हुनुपर्ने रहेछ, पाँचवटा कुरा। त्यो चाहिँ विश्वासको साथसाथमा आउँछ है। यदि विश्वास छैन भने हाम्रो आनन्द छैन, विश्वास छैन भने हामी सिद्ध हुन सक्दैनौँ, विश्वास छैन भने हामी साहसी हुन सक्दैनौँ। आज त्यो कनानको भेद लिन जाने 12 जना निस्किएका 10 जना त लुख्रुक्क परिगए, तर 2 जना साहसी मान्छे हामी देख्छौँ। कि आज हामीलाई प्रभुले यस्तै साहसी बनाउन चाहनु भएको छ। यस कारण चाहिँ साहसी हो है। पावलले चाहिँ यसरी हौसला दिइरहेको छ, तिमीहरूसँग प्रमाण ल्याऊ, तिमीहरूसँग प्रमाणित गर, अनि तिमीहरू निकम्मा छौ कि छैनौ, तिमीहरू जस्तो त हामी छैनौ है भनिकन फेरि पनि पावलले तल गएर के गरेका छन्, बताएका छन् है। आज यो कुरा तिमीहरूले प्राप्त गर, हरेक कुरा है। त्यस कारण चाहिँ यो आनन्दित हो। यो आनन्दित किन हुने त है? कहाँ आनन्द छ त है? दाउदलाई कहाँ जाँदाखेरि आनन्द भयो? दाउद चाहिँ परमेश्वरको घरमा जाँदाखेरि आनन्दित भए भन्छ है। अनि दाउद चाहिँ कहाँ जाँदाखेरि? प्रभुका छोराछोरीको साथमा जाँदाखेरि आनन्दित भए। आउनुहोस् त, यो कुरा हामीले हेर्छौँ। हामी चाहिँ यो कतिमा छ भन्दाखेरि प्रभुले सहायता गरौँ। भजन सङ्ग्रहमा हामीले हेर्छौँ दाउद चाहिँ कसरी आनन्दित भए है। भजन सङ्ग्रह किताब, भजन सङ्ग्रह कतिमा छ भन्दाखेरि आउनुहोस् है, म खोल्नुपर्छ यो, कसैलाई थाहा छ भने पढिदिन सक्नुहुन्छ। आनन्द कसरी भए त है, दाउदले यो आनन्द कसरी प्राप्त गरे हामी देख्छौँ क्या। यो आनन्द चाहिँ है कहाँ छ त भन्दाखेरि परमेश्वरको भवनमा जाँदा 100 कतिमा छ है, समय गइसकेछ।
मलाई थोरै सहायता गरिदिनुहोस्। यो बोल्दै जाँदाखेरि प्रभुले फेरि मलाई यो देखाउनु भयो है। कतिमा छ भन्दाखेरि ल 122 अध्यायको 1 पदमा ल हामीले पढौँ त।
जब
वचन
तिमीहरूले मलाई लौ हामी परमप्रभुको भवनमा जाउँ भने, तब म आनन्दित भएँ।
कति मिठो कुरा छ। कहाँ जाउँ भन्दाखेरि आनन्द भए रे प्रभुको, ल हामी चाहिँ परमप्रभुको भवनमा जाउँ भने तब म के भएँ त? आनन्दित भएँ है। अब यो आनन्द चाहिँ प्रभुले यो हराइजाने आनन्द होइन कि, यसै कारण चाहिँ परमेश्वरको वचनले भन्छ यशायाह किताबमा, यो सदा सर्वदा रहने आनन्द। तिमीहरूको आनन्द खोसेर नलैआओस् है, कसैले खोज्नु सक्दैन। आज प्रभुले यो कुरा चाहिँ हे कोरिन्थीका विश्वासीहरू हो, तिमीहरूमा यो कुरा होस् है। यो पत्रीद्वारा आज तपाईँ र मलाई पनि हौसला छ। अनि यहाँ जब यिनी कहाँ गए? अब प्रभुको घरमा जब यिनी जाँदाखेरि आनन्दित भए। अझै अर्को पद हामीले कहाँ पाउँछौँ त भन्दाखेरि आउनुहोस् त, अझै अर्को मिठो पद छ, यो चाहिँ भजन सङ्ग्रह किताबमै छ। आउनुहोस् है, कतिमा छ भन्दाखेरि म खोज्छु थोरै। 16:3 पढ्न पाउने रहेछौँ है। उनी चाहिँ उत्तम जनहरूसँग, पवित्र जनहरूसँग है, प्रभुका छोराछोरीसँग, प्रभुको रगतले किनेका छोराछोरीसँग जुटाइएको।
पृथ्वीमा भएका पवित्र जनहरू चाहिँ उनीहरू उत्तम जनहरू हुन्, उनीहरूमा नै मेरो पुरा आनन्द छ।
यसकारण चाहिँ अन्तमा भाइहरू हो, आनन्दित हो है। आनन्द कहाँ रहेछ त भन्दाखेरि प्रभुको घर चाहिँ के को घर हो? आनन्दको घर हो भन्छ। फेरि पढिदिनुहोस् त एउटा पद फेरि पनि हामीले यहाँबाट यो प्रभुको घर चाहिँ एउटा आनन्दको घर हो। भजन सङ्ग्रह किताब 48 अध्यायमा छ, आउनुहोस् त। भजन सङ्ग्रह किताब 48 को। त्यसकारण चाहिँ पवित्र जनहरू उनीहरू को हुन् त? आज उनीहरू उत्तम जनहरू, उत्तम देशका के हुन् उनीहरू? आज चाहिँ नागरिक हुन् है। यिनीहरूसँग मात्र हाम्रो के छ? आनन्द छ है। यसकारण जसले त्यो सहरमा पावल चाहिँ बोल्दै गए बोल्दै गए, अनि त्यो सहरमा धेरैले विश्वास गरे, अनि धेरैले विश्वास गरेको कारण चाहिँ त्यो सहरै के भयो भन्छ? आनन्दित भयो भन्छ है। त्यो सहरै आनन्दित भयो। त्यसकारण प्रिय हो, प्रभुको आज हामीले जति कुराहरू पढ्छौँ हामीलाई त्यसले हौसला दिन्छ है। आज हामीलाई अझै यसले चाहिँ के गराउँछ त भन्दाखेरि गहिरो एउटा अनुभव प्रभुको त्यो गहिराइमा लान्छ है। जब त्यो गहिराइमा जान्छौँ हामीले ठुलो ठुलो माछा पाउँछौँ है। माछा है, माछाको अर्थ चाहिँ हाम्रो जयवन जीवन हो, विजय। हामीले आज साँच्ची नै विजय प्राप्त गर्छौँ है। अनि यहाँ भन्छ अब तिमीहरू चाहिँ के हो त? अब परमेश्वरको वचनबाट हेर्दाखेरि हामीले हेर्छौँ, किनभने उनीहरू जो उत्तम जनहरू, 48 को कतिमा भन्छ त परमेश्वरको घर आनन्दको घर हो। 48 अध्यायमा आउनुहोस् त, भजन सङ्ग्रहको 48 को 2 पढिदिनुहोस् त दया गरिकन।
उचाइमा सुन्दर सम्पूर्ण पृथ्वीको हर्ष सियोन पर्वत हो, जो उत्तरीय भागहरूमा अवस्थित छ, जो महाराजाको सहर हो।
यहाँ चाहिँ हर्षको सियोन है, प्रभुको घर मण्डली। त्यस कारण चाहिँ आज हामीले आज पावलले यही कुरा ठुलो चाहना राखेर कोरिन्थीका मण्डलीहरूलाई, कोरिन्थीका विश्वासीहरूलाई है। अब गलातीमा जाँदाखेरि गलातीका विश्वासीहरू पनि त्यस्तै छ। गलातीमा गएर पावलले के सोध्नु पर्यो? ए गलातीहरू, तिमीहरूको आनन्द कहाँ गयो है? तिमीहरूले पाएको उद्धार मुक्ति खोइ, तिमीहरूको विश्वास कहाँ गयो?
है, धेरै ठाउँमा यस्तो प्रश्नै प्रश्न पाउँछौँ क्या। आज हाम्रो जीवनमा पनि के छ? आजको प्रभुको वचनको स्टडीबाट हामीले के जान्दछौँ भन्दाखेरि, हामीले के हेर्नु पर्दो रहेछ भन्दाखेरि, हे प्रभु, मेरो जीवनबाट विश्वासको प्रमाण म दिन सक्छु। हे प्रभु, मेरो हृदय आनन्दित छ, कि मेरो हृदय सिद्ध छ, कि मेरो हृदय चाहिँ आज साहसी छ, कि मेरो हृदय चाहिँ एउटै मनको छ, कि मसँग मेलमिलाप छ। हामीलाई कसरी प्रभुले आज आफूमा मिलाप गराउनु भयो है। एफिसीको 2 अध्यायमा गएर हामीले हेऱ्यौँ भने देख्छौँ। त्यसकारण चाहिँ अब यो एउटै मनको अथवा एक मनको हो भन्ने कुरा छ यहाँ है। अब एक मनको हुँदाखेरि तिमीहरूले के गर्न सक्छौ त? प्रभुले के चाबी दिनुभएको छ हामीलाई? एक मनको हुँदाखेरि कस्तो चाबी दिनुभएको छ है? हामीलाई त प्रभुले चाबी नै हाम्रो हातमा राखिदिनु भएको छ। जब स्वर्ग खोलियो, स्वर्गको चाबी चाहिँ प्रभुले हामीलाई दिनुभयो। एक मनको हुँदाखेरि, एक हुँदाखेरि, जहाँ दुई वा दुई भन्दा बढी मेरो नाउँमा भेला हुन्छ, मत्ती 18, 18, 19, 20 आउनुहोस् त, यो हामी पढिराखेको पाठ हो, तर पनि हामीले यसलाई के गर्छौँ त भन्दाखेरि हेर्छौँ है। मलाई समय चाहिँ कति छ दाजु?
छ हजुर, 10 मिनट लिइदिनुहोस् न है।
ल, म 10 मिनट लिन्छु, हस्, हुन्छ। मत्ती 18 पढिदिनुहोस् त, 18 को 18 पढिदिनुहोस्।
म तिमीहरूलाई साँचो भन्दछु, पृथ्वीमा तिमीहरूले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ
यो चाहिँ कति ठुलो चाबी छ है। अनि
र पृथ्वीमा तिमीहरूले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ।
अब चाहिँ जे कुरा तिमीहरूले पृथ्वीमा बाँध्छौ है, जे कुरा तिमीहरूले पृथ्वीमा फुकाउँछौ है, त्यो कुरा चाहिँ तिमीहरूलाई के गरिन्छ? अब 20 पदमा गएर हामीले पढ्छौँ है। अनि 20 पदमा,
किनकि जहाँ दुई वा तीनजना मेरो नाममा भेला हुन्छन् त्यहाँ तिनीहरूका माझमा म हुन्छु।
ए माफ गर्नुहोस् दाजु, मैले 19मा एक मनको भन्ने शब्द यहाँ आउँछ।
फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भए भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिमीहरूका निम्ति गरिनेछ।
यसको उत्तर चाहिँ तल गएर फेरि हामीले कतिमा पाउँछौँ त? 20मा पाउँछौँ। दुईजना एक मनको हुँदाखेरि कति ठुलो चाबी प्रभु।
किनकि जहाँ दुई वा तीनजना मेरो नाममा भेला हुन्छन् त्यहाँ तिनीहरूका माझमा म हुन्छु।
यस कारण चाहिँ प्रभुले आज यो एक हुनु, पावलले किन यो एकै मनको हुनु है, आज सानो कुरा रहन्छ, त्यो त ठुलो कुरा रहेछ। स्वर्गमा बाँध्न सकिने, पृथ्वीमा बाँध्न सकिने है, अनि चाहिँ यहाँ भन्छ स्वर्गमा फुकाउन सकिने है, स्वर्गमा बाँध्ने, पृथ्वीमा बाँध्ने, पृथ्वीमा है, यहाँ दुईटा कुरा छ, फुकाउने बाँध्ने। त्यस कारण चाहिँ यो आज हामी परमेश्वरको दासले जो पत्री लेखेर छोडे, जो आज कोरिन्थीको मण्डलीलाई आज बडो चेतावनी दिइरहेका छन्, त्यो तपाईँ र मेरो लागि कति उत्तम छ, कति महान छ है। कति आज चाहिँ हामीले यसलाई मनन गर्नुपर्छ, आज यसलाई स्टडी गर्नुपर्छ है। अब यहाँ हामी धेरै उदाहरण हेर्न सक्थ्यौँ, समय नभएर हामी हेर्न सक्दैनौँ। यसकारण चाहिँ अब हामीले एक दुईटा पावललाई परमेश्वरले दिनुभएको दान है, पावलले गरेको प्रमाणको कुराहरू हामीले एक एक हेर्दाखेरि है के पायौँ त भन्दाखेरि आज पावलले चाहिँ आज किताब लेख्ने दान उनले पाए है। यहुदीहरूको हृदयलाई के गर्ने रे, एकदमै छिन्ने है, प्रभुको वचन प्रभावशाली बनाउने दान उनले पाए, प्रभुको वचनलाई जिउँदो बनाउने है। आज एथेन्समा त्यो मूर्ति भएको ठाउँमा है, आज कति देशहरूमा प्रभुको काम गरे, कोरिन्थीमा, एफिसीमा, हामी धेरै ठाउँहरू हामी देख्छौँ। यो चाहिँ प्रभावशाली है अथवा जिउँदो परमेश्वरको वचन। आज तपाईँहरू मलाई चाहिँ कति ठुलो प्रभुले यो मनसाय राख्नु भएको छ। आज तपाईँ र म पनि एउटा परमेश्वरको अथवा हामीले यो प्रभावशाली है काम गर्ने, बोल्ने, हिँड्ने हामी भएको प्रभु चाहनुहुँदैछ है। यस कारण चाहिँ अब हाम्रो अर्को एउटा दान चाहिँ अब उनको दान चाहिँ कस्तो थियो त भन्दाखेरि धेरै मेहनत गर्ने भन्छ। कोरिन्थीको किताब, पहिलो कोरिन्थीको किताब आउनुहोस् त 15:15 यहाँ चाहिँ दोस्रो पहिलो पत्रीमा यो लेखिएको छ, धेरै मैले के गरेँ त तिमीहरूको लागि मेहनत गरेँ है, मेहनत है। यस कारण चाहिँ आज हाम्रा प्रभुका छोराछोरी दास दासीहरू हुनुहुन्छ जसले आज मेहनत गर्नुभएको छ। एकदमै प्रभुले आज साँच्चै नै आफ्नो प्रभावशाली वचन है, जिउँदो वचन काम गर्नुभएको छ। यस कारण चाहिँ भन्छ 10मा पढिदिनुहोस् त, पहिलो कोरिन्थी कतिमा छ भन्दाखेरि 10मा छ होला, 15:10, 15:10 हामी पढ्छौँ।
तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै।
तर म जे छु, पढ्नु बहिनी, पढ्नु पढ्नु।
पढ्नुहोस् त।
तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन, तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले नै हो।
परमेश्वरको है मेहनत गर्ने अनुग्रहको दान है। पाँचवटा मुख्य दानहरू प्रभुको वचनबाट हामी हेर्छौँ है। मुक्तिको दान, अनुग्रहको दान मध्ये चाहिँ पावलले है यो अनुग्रहको दानको द्वारा चाहिँ है प्रभुको चाहिँ साह्रै मेहनत गर्ने। त्यसकारण चाहिँ खाँचो पर्दा अनुग्रहको सिंहासनमा नै जाओ भनिकन प्रभुको वचनले आज हामीलाई बताउँछ। अनि यहाँ चाहिँ अब त्यति मात्र थिएनन् है, फेरि चाहिँ अब 19 अध्यायमा गएर हेर्दाखेरि मेरिकल के है एकदमै ठुलो के गर्थे त असम्भवको काम पनि है सम्भवमा गर्न सक्ने। यस कारण चाहिँ विश्वास तिमीहरूसँग छ भने तिमीहरूले के गर्न सक्छौ भन्छ बाइबलले, प्रभुको वचनले, असम्भव कुरा पनि सम्भव बनाउन सक्छौ रे। त्यस कारण चाहिँ सानो रायको कुरा प्रभुले ल्याउनु भयो है। आज हामीलाई परमेश्वरले साँच्ची नै त्यो कोरिन्थीको किताबमा प्रभुको दासले लेखिए अनुसार आज हाम्रो जीवनलाई हामीले प्रमाणित गर्नुपर्ने रहेछ। यस कारण चाहिँ पावलले अब कति ठुलो काम गरे त पढिदिनुहोस् त, यो प्रेरित 19 हामीले पढ्छौँ। प्रेरित 19 अध्यायमा प्रेरित 19 हामी 11 पदलाई हेर्छौँ। आउनुहोस् त, 11लाई यहाँ के भन्छ, पावलका हातद्वारा चाहिँ परमेश्वरले के गर्नुभयो?
अनि परमेश्वरले पावलका हातद्वारा विशेष प्रकारका सामर्थ्यका कामहरू गर्नुभयो।
अब के काम थियो त? अब 12 पद पढौँ त, 12 पद।
यहाँसम्म कि उनको शरीरबाट रुमालहरू वा गाम्चाहरू बिमारीहरू कहाँ लगिन्थे र रोगहरूले तिनीहरूलाई छोड्थे र दुष्ट आत्माहरू तिनीहरूबाट निस्कन्थे।
अब यहाँ प्रभुको दासको त्यति ठुलो दान देखेर यहाँ चाहिँ अब तल पनि झारफुकीहरूले पनि त्यही गर्नु खोज्छ है। तपाईँले 13बाट पढ्नुभयो भने पाउनुहुन्छ है। आज झारफुकीहरूले पनि म येशूलाई चिन्छु है भनिकन आज पावलले गरेको मेरिकल है, असम्भव सम्भवको कुरा आज पावलले गरिरहेको छ। यसकारण चाहिँ हरेक कोरिन्थीका मण्डलीका विश्वासीहरू, तिमीहरूले यो मैले जे दान पाएको छु है, यो दान चाहिँ तिमीहरूलाई छ है, तर तिमीहरूसँग चाहिँ विश्वासको प्रमाण गर है, विश्वासमा छौ कि छैनौ। यदि विश्वासमा तिमीहरू छौ भने तिमीहरूसँग चाहिँ यो कुरा हुनुपर्छ है। तिमीहरूमा मुद्दा हालाहाल छ, तिमीहरू एक मनका छैनौ, मेष खाँदा पनि तिमीहरूको चरित्र हेर कस्तो छ है। आज यस्तो अवस्थामा हाम्रो आत्मिक जीवन नहोस्। हाम्रो आत्मिक जीवन साँच्चै नै विश्वासमा बलियो भएर विश्वासको प्रमाण है। आज पाँचवटा कुरा हामीबाट के हुन सकोस्, बल्न सकोस्। अनि हामीले चाहिँ साँच्ची नै है साहसी भएर एकै मनको भएर अब एउटा वचन हेरेर हामीले राखौँ है। आउनुहोस् त, एक मनले चाहिँ अब के गर्दो रहेछ त भन्दाखेरि एक हुँदाखेरि हामीले जे स्वर्गमा बाँध्न फुकाउन सबै गर्न सक्छौँ भने अर्को कुरा चाहिँ के रहेछ त भन्दाखेरि आउनुहोस् त, अर्को कुरा गर्दाखेरि अब एक मनको हुँदाखेरि अब यो हामीलाई सधैँ थाहा भएको कुरा हो, भजन सङ्ग्रह 133 अध्यायमा त्यहाँ चाहिँ हामीले के पाउँछौँ, आज हामीले आशिष पाउँछौँ है। एक हुँदाखेरि दाजुभाइ एकताइमा रहँदा भन्ने कुरा गर्छ। अहिले हामीले त्यसलाई जान थाहा भएको कुरा हामी हेर्दैनौँ। आमोसको किताबमा हामीले हेर्दाखेरि आमोसको किताबमा अब चाहिँ प्रेरितको किताबमा धेरै कुराहरू छ। आज हामीले हेर्दाखेरि अब चाहिँ हामी एक हुँदाखेरि प्रभुको आत्मा चाहिँ जोडिन्छ अरे हो है। प्रभुको आत्माले चाहिँ यसरी के गर्छ त भन्दाखेरि आत्मा जोड्नुहुन्छ है। फेरि 2:46 हेरौँ त, आउनुहोस् त यो कुरा 2:46 यो हेरेर हामी राख्छौँ है। फेरि 2:46 पदमा के छ त भन्दाखेरि अघि हामीले पढेकै कुरा हो।
अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आआफ्ना भोजन आनन्दित र चोखो हृदयले खान्थे।
दिनौँ एक मनको भइकन है, आनन्दित र चोखो हृदय है। सिद्ध हो भनेको त चोखो हुनु हो नि हैन। सिद्ध हुनु भनेको धेरै कुरा छ। त्यस कारण म जति सिद्ध छु तिमीहरू पनि सिद्ध हो, प्रभुको वचनले बताउँछ। आफ्नो सबै प्रभुले चाहिँ आज हामीलाई यो दिन चाहनुभएको छ। त्यस कारण प्रभुले हामीलाई सहायता गरून्। जति प्रभुले बोल्ने अनुमति दिनुभयो, कति मैले तपाईँहरूलाई बुझाउन सकिनँ, माफ गर्नुहोस्। अझै यसबाट हामी स्टडी गर्दाखेरि अरू धेरै कुराहरू हामीले पाउँछौँ। त्यस कारण प्रभुले हामीलाई सहायता गर्नुभएको होस्, भुल गल्तीमा क्षमा गर्नुहोस्। अनि प्रभुको वचनले एउटा कुरा गर्छ है, भजन सङ्ग्रह लुका किताब 8:25 विश्वास कहाँ छ? के तिमीहरूसँग विश्वास छ? यो रोमी 14:22 गएर नै हामीले देख्छौँ। के विश्वास छ है? के विश्वास छ? विश्वास पाइन्छ? प्रभुको यो कुरा छ। लुका 8:25 पढेर हामी राख्छौँ है। दाजु मैले समय धेरै लिएँ, माफ गर्नुहोस्। लुका 8:25, विश्वास कहाँ छ? यो प्रश्न छ, प्रश्नै प्रश्न छ है बाइबलमा धेरै ठाउँमा।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ छ?
तिनीहरूलाई भन्नुभयो तिमीहरूको विश्वास कहाँ छ?
अनि तिनीहरू डराएर आपसमा यसो भन्दै अचम्म माने, यहाँ कस्ता किसिमका मानिस हुनुहुँदो रहेछ, यहाँ बतास र पानीलाई पनि आज्ञा गर्नुहुन्छ र तिनीहरूले यहाँको आज्ञा पालन गर्दरहेछन्।
यस कारण चाहिँ विश्वास कहाँ छ है? प्रभुले हामीलाई सहायता गरून्। हामी चाहिँ विश्वासको प्रमाण, विश्वासमा बलियो र विश्वासको अन्तमा जसरी पावलले कोरिन्थीको किताबमा यो पत्रीमा हामीलाई लेखेर छोडिदिनु भएको छ कि साँच्चै नै हामी पनि आनन्दित हुन सकौँ, सिद्ध हौँ, साहसी हौँ, एकताइमा एक मनको हौँ, मेलमिलापमा रहौँ। हाम्रा मिलापका परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। छोटो वचन प्रभुले आशिष दिनुभएको होस्। भुल गल्तीमा क्षमा गर्नुहोस्। अवश्य दाजु मलाई माफ गरिदिनुहोस्, कति कमजोर दुर्बल भएँ, प्रभुले पनि क्षमा गर्नुभएको होस्। म यो समय हजुरहरूलाई दिन्छु। जय मसीह।
जय मसीह।